Today we are going to discuss about Dryopteris. यो चाहिँ कुनमा पर्छ? यो चाहिँ कुनमा पर्छ? टेरिडोफाइटामा पर्छ। अब टेरिडोफाइटामा पर्छ भनेपछि अब यसको जेनरल क्यारेक्टर्सहरू के के हुन्, त्यो कुरा भइहाल्यो। के के हुन् त? मोइस्ट र स्याडी प्लेसमा फाउन्ड अथवा पाइन्छ, होइन? मेन प्लान्ट बडी चाहिँ के हुन्छ? यसको मेन प्लान्ट बडी के हुन्छ? सेप्रोफाइटिक भनेको 2N हुन्छ। अनि दुइटै के हुन्छ? एकअर्कामा इन्डिपेन्डेन्ट हुन्छ। डिफ्रेन्सिएटेड रुट, स्टेम र लिफ हुन्छ, हो। अनि त्यसपछि अरू के हुन्छ? अनि यिनीहरूमा रिप्रोडक्सन ओग्यामस टाइपको हुन्छ। मेल सेक्स अर्ग्यानलाई एन्थेरिडियम भनिन्छ, फिमेल सेक्स अर्ग्यानलाई के आर्केगोनियम भनिन्छ, ठिक छ। अनि they may be के हो? होमोस्पोरस अर हेटेरोस्पोरस है। तर यिनीहरू यो मैले टेरिडोफाइटाको कुरा गर्दै गर्दा टेरिडोफाइटाले के गर्न सक्छ? डिफ्रेन्ट टाइप्स अफ स्पोर्स पनि प्रड्युस गर्न सक्छ र सेम टाइप अफ स्पोर पनि प्रड्युस गर्न सक्छ। यदि different type of spore produce गर्छ भने त्यसलाई हामीले हेटेरोस्पोरस, सेम टाइपको गर्छ भने होमोस्पोरस। यस्तो गर्दै गर्दै नम्बर अफ क्यारेक्टर्सहरू चाहिँ हामीले लेख्न सकियो। अब अहिले चाहिँ हामीले कुरा गरौँ के को? ड्रायोप्टेरिस। ड्रायोप्टेरिस पनि यसको के को कुरा गरौँ? अकरेन्स। यसको अकरेन्सको कुरा गर्ने हो भने चाहिँ यो के हो? कस्मोपोलिटन इन नेचर हो। र मोस्टली कहाँ पाइन्छ? Mostly moist and shady places, moist and shady places. किन त भन्दाखेरि यिनीहरूको जुन रिप्रोडक्सन छ, त्यसको लागि के हुन्छ? वाटर चाहिने हुन्छ। के हुन्छ? वाटर चाहिने हुन्छ। त्यस कारणले यो चाहिँ मोस्टली कहाँ पाइन्छ? मोइस्ट र स्याडी प्लेसेसहरूमा पाइन्छ। अब यसको मोर्फोलोजीको कुरा गरौँ है। मैले यहाँ चाहिँ पहिल्यै फिगर गराएँ टु सेभ टाइम है, टाइम सेभ गर्नुको लागि। अब यसमा हेरौँ, यसमा जुन यो छ, यसलाई हामीले के भन्ने? पेटियोल, ठिक छ। त्योभन्दा पहिला अब ड्रायोप्टेरिसको मोर्फोलोजिकली कस्तो हुन्छ त भन्दाखेरि के हुन्छ? मैले भर्खर भने स्पोरोफाइटिक हुन्छ, 2N, ठिक छ। अनि के हुन्छ? ग्रिन हुन्छ, ठिक छ, होइन? अनि इन्डिपेन्डेन्ट हुन्छ। के हुन्छ? इन्डिपेन्डेन्ट हुन्छ। यो कुरा मैले पहिला भनिसकेँ। अब यसैलाई के गर्ने हो? मिलाएर लेख्ने हो। अब रुटमा के हुन्छ? एडभेन्टेटियस रुट हुन्छ। कहाँबाट एराइज भएको हुन्छ? Basal part of the rhizome. अनि it helps in के? यो रुटको फङ्सन के त? रुटको फङ्सन के? एब्जर्प्सन एन्ड के? Fixation, absorption and fixation. अनि सेकेन्डमा के? स्टेम। ड्रायोप्टेरिस कुन हुन्छ? स्टेम फ्लेसी छ, ठिक छ। के छ? अन्डरग्राउन्ड छ, अन्डरग्राउन्ड छ, हो, फ्लेसी छ, ठिक छ। अनि के छ? ब्रान्च छ है। अनि त्यसपछि के छ? ब्रान्च्ड छ। र के हुन्छ? लोवर पार्टबाट रुट र अप्पर पार्टबाट के डेभलप हुन्छ? स्टेम, के अरे, लिभ्सहरू डेभलप हुन्छ। केमा? स्टेममा। त्यसपछि अर्को थर्ड छ के? थर्डमा कुरा गरौँ हामीले के? लिभ्स। के लिभ्स? लिभ्स के के लिभ्समा हेर त, यो होल पार्ट यहाँदेखि यहाँसम्म यो होल रिजन छ नि, जुन यहाँदेखि यो होल रिजन, यो होल रिजन चाहिँ के हो? लिफ हो। लिफ चाहिँ के छ अरे? पेटियोल छ अरे। पेटियोल भएको लिफलाई हामीले के भन्ने? लिफलाई हामीले के भन्ने? पेटियोलेट भन्ने। के? पेटियोलेट भन्ने, ठिक छ, पेटियोलेट। र यो चाहिँ पेटियोल कन्टिन्यू हुँदै जान्छ अरे। कन्टिन्यू हुँदै माथिसम्म जान्छ भने त्यसलाई हामीले के भन्ने? ऱ्याकिस भन्ने। Number of leaf like structure present हुन्छ अरे, जसलाई हामीले पिना अथवा लिफलेट भन्नुपर्ने। अनि त्यसपछि अनि के अरे, अनि यो पिनालाई चाहिँ केले कभर गरेको हुन्छ त भन्दा यसमा हेयर लाइक आउटग्रोथले के गरेको हुन्छ? कभर गरेको हुन्छ, जसलाई चाहिँ लिफ रामेन्टा भन्छौँ। स्पेसल्ली यो चाहिँ सानो सानो लिभ्सहरू, भर्खर अब उम्रिन लागेको लिभ्सहरू, जुन स्ट्रक्चर पनि हेर्दा गर्दा यस्तो अलिकति अलिकति कप टाइपको स्ट्रक्चर छ यसमा, जसलाई हामीले क्रिसिनेट लिभ्स भन्छौँ। त्यस्तोमा चाहिँ मोस्टली धेरै चाहिँ त्यस्तोमा हुन्छ। र केमा पनि पाइन्छ त भन्दाखेरि, केमा पनि पाइन्छ त? अनि के अरे, यो ठुल्ठुलो लिभ्सहरूमा पनि अलिअलि ब्राउन हेयर लाइक स्ट्रक्चर पाइन्छ अरे, जसलाई हामीले के भन्नुपर्ने? लिफ रामेन्टा भन्नुपर्ने अरे। यो ओभरअल चाहिँ केमा आयो? यो ओभरअल केमा आयो? मोर्फोलोजीमा आयो। के के आयो हेर त, के के जस्ट अब त्यसको बाहिरबाट हेर्दा जस्ट हेर्दा मात्र के हुन्छ अथवा यसको मेन एक्सटर्नल फिचर के हो, त्यो लेख्ने यति। र त्यसपछि अब रुटमा के एडभेन्टेटियस एडभेन्टेटियस र के एब्जर्प्सन र फिक्सेसन फङ्सन भइहाल्यो। अनि स्टेममा अन्डरग्राउन्ड फ्लेसी ब्रान्च हुन्छ भन्ने कुरा भइहाल्यो। लिभ्समा पेटियोलेट हुन्छ, ऱ्याकिस हुन्छ होइन। अनि क्रिस्टिनेट लिभ्स भन्ने हुन्छ र हामी लिफ लामेन्टा हुन्छ। अनि यिनी कुरा भइहाल्यो, ठिक छ। अब यति गरिसकेपछि के सकियो? के सकियो? मोर्फोलोजी सकिन्छ। मोर्फोलोजी सकिन्छ भनेपछि अब हामी जानु पऱ्यो कहाँ? मोर्फोलोजी पछि कहाँ जानु पऱ्यो? रिप्रोडक्सनमा जानु पऱ्यो। कहाँ जानु पऱ्यो अरे? रिप्रोडक्सन। अब यसमा पनि रिप्रोडक्सन थ्री टाइप्सकै हुन्छ है। के के हुन्छ? सेक्सुअल, असेक्सुअल अनि भेजिटेटिभ है। सुरुमा हामी जाऊँ कहाँबाट? Vegetative reproduction. अब भेजिटेटिभ रिप्रोडक्सनमा मोस्ट कमन के हो? फ्रेगमेन्टेसन। यो थाहा नहुने त अब एकदमै कमै होला है। के हुन्छ? यो पनि फ्रेगमेन्ट्समा डिभाइड हुन्छ। त्यसपछि प्रत्येक फ्रेगमेन्ट चाहिँ नयाँ प्लान्टलेटमा के हुन्छ? ग्रो हुन्छ। यो भयो के? फ्रेगमेन्टेसन। र त्यसपछिको छ अर्को के? एडभेन्टेटियस बड। यसमा धेरै डिस्कस गर्नु परेन किनकि यसको बारेमा कुरा मैले पहिले गरिसकेको छु। एडभेन्टेटियस यहाँ पनि प्रोसेस चाहिँ सेम नै हो। के हो? सेम नै हो। एडभेन्टेटियस बड। एडभेन्टेटियस बड भनेको कस्तो त? कुनै साइडबाट के हुन्छ? कुनै एउटा डेभलपबाट के एउटा पेटियोलमा चाहिँ के हुन्छ? कुनै एउटा डेभलप्ड टेरिस प्लान्टबाट कुनै एउटा के अरे बड डेभलप हुन्छ। कहाँबाट? कता कता? पेटियोलमा। र त्यो चाहिँ के हुन्छ त भन्दाखेरि पछि ग्रोथ हुँदै जाँदा त्यो त्यहाँबाट डिएट्याच हुन्छ र नयाँ प्लान्टलेटमा ग्रो हुन्छ, जसलाई हामीले के भन्ने? यो होल प्रोसेसलाई, यसरी हुने प्रोसेसलाई हामीले के भन्ने? एडभेन्टेटियस बड भन्ने। यहाँ माथि एउटा कुरा मैले भन्न बिर्सेछु। के बिर्सेछु त भन्दाखेरि ठ्याक्कै यहाँ असेक्सुअल देखेर सम्झेँ कि असेक्सुअलमा अब हामीले असेक्सुअल कुरा गर्छौँ नि त, त्यतिखेर ठ्याक्कै चाहिन्छ, त्यो भन्न बिर्सेछु कि I'm so sorry for that. यहाँ चित्र त गराएँ, भन्न बिर्सेछु। के बिर्सेछु त भन्दाखेरि जस्तो यो लिफलेट हुन्छ नि, यो लिफलेट अथवा पिना, यसको यो भेन्ट्रल सर्फेसमा हामीले हेऱ्यौँ भने जुन यो मिड रिब छ नि, के छ? जुन यो मिड रिब छ, यो मिड रिबको यता यता के छ? Several kidney like structure present छ नि, जसलाई हामीले के भनियो? सोरस भनियो। यसले चाहिँ केमा हेल्प गर्छ त अरे त भन्दाखेरि असेक्सुअल रिप्रोडक्सन। असेक्सुअल भन्दा नि हामी सिम्पली भन्दै गर्दा केमा छ? सेक्सुअल रिप्रोडक्सनमा के गर्छ? हेल्प गर्छ by the formation of gametes. के? By the formation of gametes. यो भयो है। अब त्यसपछि जाऊँ हामी असेक्सुअल रिप्रोडक्सन। यो भेजिटेटिभ भयो। अब जाऊँ हामी के? असेक्सुअल रिप्रोडक्सन। के त? Asexual reproduction. अब असेक्सुअल रिप्रोडक्सन हुन्छ कसरी त भन्दाखेरि, हुन्छ कसरी अरे त भन्दाखेरि ल हेर, जुन यो पिना छ, के छ? के छ? पिना छ। यहाँ नम्बर अफ छन् है। ल मैले दुईवटा मात्र गराएँ अहिलेलाई। सोरस, यो पिनाको भेन्ट्रल रिजनमा के छ? सोरस छ, ठिक छ। यो म्याच्योर पिना। अब मैले यसलाई काटेँ, भर्टिकल्ली काटेँ भने यसको कस्तो देखिन्छ? कस्तो देखिन्छ त भन्दाखेरि यसको यस्तो देखिन्छ। यस्तो देखिन्छ। कस्तो देखिन्छ? यस्तो देखिन्छ। अब मैले यसलाई कम्प्लिट गरेको छु है त। यो के हो? मैले यसको के गरेर देख्यो? फिगर है। यो के भयो यसको?
के हो त यो? कस्तो हुन्छ? यस्तो हुन्छ हैन। यो चाहिँ मैले के गरेँ यहाँ, यो चाहिँ अरू केही होइन, त्यही उसको चाहिँ सेल हो है। के को सेल हो अरे त्यो? ल यहाँ यसलाई हामीले के भन्ने, यो त माथि लिफकै पार्ट भइहाल्यो। यहाँ चाहिँ के हुन्छ, स्पोरेन्जियम हुन्छ। के हुन्छ अरे? स्पोरेन्जियम हुन्छ। के हुन्छ? स्पोरेन्जियम हुन्छ। के हुन्छ? स्पोरेन्जियम हुन्छ। ल यो के हो? स्पोरेन्जियम, स्पोरेन्जियम हो। यसलाई हामीले के भन्छौँ? Placenta, placenta. र यसलाई हामीले भन्छौँ कि इन्डुसियम, इन्डुएसआइयुएम, इन्डुसियम। ल ठिक छ, ठिक छ। यो अब कसरी हुन्छ त असेक्सुअल रिप्रोडक्सन कसरी हुन्छ भन्ने कुरा गर्छौँ है। जब यो म्याच्योर हुन्छ, यो पिना हुन्छ, पिनाको पछाडि हामीले के हुन्छ भने सोरस हुन्छ भने फेरि जो पायो त्यही पिनामा हुने होइन, कस्तो पिनामा हुने हो? म्याच्योर पिनामा हुने हो। अब यसलाई मैले यो पिनाको भर्टिकल सेक्सन काटेँ, के भिएस अफ पिना सोरस पर्ने गरेर भर्टिकल्ली काटेँ भने चाहिँ कस्तो देखिन्छ? यस्तो देखिन्छ, ठिक छ। अनि यो सोरसलाई अथवा सोरसलाई बाहिरबाट मेम्ब्रेनस स्ट्रक्चरले कभर गर्ने हुन्छ, जसले हामीले के भन्ने, इन्डुसियम भन्ने। के भन्ने? इन्डुसियम भन्ने। इन्डुसियमदेखि भित्रपट्टि के एउटा के अरे प्लासेन्टा, जो के हुने रहेछ, प्यारेन्काइमाटस रिच सेल अथवा सेलले चाहिँ के बनेको हुने रहेछ, जसले हामीले के भन्ने, प्यारेन्काइमाटस रिच सेल अथवा सिम्पली भन्दै गर्दा ब्रायोफाइटा भन्नुपर्ने। र त्यसपछि छ अब यो उमा के हुने रहेछ, योमा के हुने रहेछ त भन्दाखेरि के हुने रहेछ, प्रत्येक उमा चाहिँ के स्पोरेन्जिया हुने रहेछ हो। अब यो स्पोरेन्जियाको कुरा गर्दै गर्दा अथवा यसको स्ट्रक्चरको कुरा गर्दै गर्दा कस्तो हुन्छ अरे त भन्दाखेरि यो ऊ भयो, स्टल्क हुन्छ अरे, के हुन्छ अरे, स्टल्क हुन्छ अरे, ठिक छ। अनि त्यसमा एनुलस र स्टोमियम गरेर दुईटा रिजन हुन्छ अरे, ठिक छ। एनुलस र स्टोमियम गरेर कतिवटा, दुईटा रिजन हुन्छ अरे। यो एनुलस भयो के थिन र के छ थिक, स्मलर र के छ थिक छ, अनि यहाँभित्र स्पोर्सहरू हुने भयो, ठिक छ नि। यतिलाई हामीले के भन्ने एनुलस, अनि यतिलाई हामीले भन्ने के स्टोमियम, स्टोयामायुएम स्टोमियम, ठिक छ। र त्यसपछि पछि के हुन्छ, यो होल चाहिँ के भयो, स्पोरेन्जियम भयो। यो चाहिँ के भयो, स्पोरेन्जियम भयो। यो होल चाहिँ के भयो, स्पोरेन्जियम भयो। जब चाहिँ यो के भन्छ यसलाई, यसको नाम, जब यो स्पोरेन्जिया म्याच्योर हुन्छ तब के हुन्छ त भन्दाखेरि यसको यो जुन कभरिङ छ नि अथवा यसको यहाँबाट यो चाहिँ के हुन्छ, बन्द हुन्छ भनेको मतलब that is ठिक छ। यति भएपछि के भयो, अब यो त भयो स्पोरेन्जियम। अब यसको डिएसेन्सको कुरा गरौँ। स्पोरेन्जियम त भनौँ, स्पोरेन्जियमबाट चाहिँ यो स्पोर्सहरू कसरी रिलिज हुन्छ अरे त भन्ने कुरा हामीले के अरे एनुलस जुन छ एएनएनुएलयुएस एनुलस, यो कस्तो हुन्छ अरे, थिक हुन्छ अरे, थिक प्लस के छ स्मलर छ होइन, स्मलर। अनि हाम्रो स्टोमियम चाहिँ के हुन्छ अरे, थिन प्लस लार्जर हुन्छ अरे, लार्जर सेल्सहरू प्लस थिन हुन्छ अरे। जब चाहिँ के हुन्छ, जब म्याच्योर हुन्छ तब के गर्छ यो स्पोरेन्जियमले कसले यो स्पोरेन्जियमले के गर्छ? वाटर एब्जर्ब गर्छ। वाटर एब्जर्ब गरिसकेपछि स्वेल अप हुन्छ। स्वेल अप भनेको फुल्लिन्छ। फुलिसकेपछि प्रेसर एक्जर्ट हुन्छ र प्रेसरले गर्दा यो चाहिँ कहाँबाट ब्रस्ट हुन्छ? यो स्टोमियम भन्ने रिजनबाट। कताबाट? स्टोमियमको रिजनबाट चाहिँ के हुन्छ? ब्रस्ट हुन्छ। Liberating out the spores, burst हुन्छ र यहाँबाट के हुन्छ? स्पोर्सहरू बाहिर के हुन्छ? बाहिर एक्सपोज हुन्छ, ठिक छ। ल, अब त्यसपछि अब यो बाहिर एक्सपोज हुनेसम्म यहाँसम्म के को कुरा भयो? असेक्सुअल। अब त्यसपछि जाऊँ हामी जर्मिनेसन अफ स्पोर। के? Germination of spore. Spore त बाहिर त खस्यो, अब यो कसरी जर्मिनेट हुन्छ त भन्ने कुरा गरौँ है। जर्मिनेसन कसरी हुन्छ? के छ? यो स्पोर छ, ठिक छ। ल, अनि यो स्पोरले के गर्छ? अब स्पोरको बाहिरपट्टि के छ? एक्जाइन छ, अनि भित्रपट्टि के छ? इन्टाइन छ भन्ने कुरा भइहाल्यो। बाहिरपछि के छ अरे? बाहिरपट्टि के छ अरे? बाहिरपट्टि एक्जाइन र भित्रपट्टि के? भित्रपट्टि के? भित्रपट्टि इन्टाइन भन्ने छ भन्ने कुरा भइहाल्यो। अब त्यसपछि के? अब त्यसपछि के? बाहिरको एक्जाइन लेयर चाहिँ के हुन्छ? ब्रस्ट हुन्छ, अनि भित्रको प्रोटोप्लाज्मिक कन्टेन्ट एलोङ विथ के? इन्टाइन चाहिँ बाहिर निक्लिन्छ, ठिक छ, ठिक छ, बाहिर निक्लिन्छ। बाहिर निस्किसकेपछि के हुन्छ त भन्दाखेरि यो चाहिँ के हुन्छ? डिभाइड हुन्छ। केमा डिभाइड हुन्छ त भन्दाखेरि डिभाइड भएर दुईवटा सेल बनाउँछ, एउटा राइजोइडियल सेल र अर्को के त? प्रोथ्यालियल सेल। यसलाई rhizoidial cell, RHIZODIL, rhizoidial cell र अर्को चाहिँ के? प्रोथ्यालियल, PROTHALLIAL, प्रोथ्यालियल सेल गरेर यस्तो दुईवटामा डेभलप हुन्छ। राइजोइडियल सेलले राइजोइड्स बनाउँछ भने प्रोथ्यालियल सेलले के बनाउँछ? प्रोथ्यालस बनाउँछ। के बनाउँछ? प्रोथ्यालस बनाउँछ। र के हुन्छ? यसरी प्रोथ्यालसको के हुन्छ? डेभलपमेन्ट हुन्छ। के हुन्छ? प्रोथ्यालसको डेभलपमेन्ट हुन्छ। यो भयो के त? यो भयो के भयो त भन्दाखेरि प्रोथ्यालस अथवा जर्मिनेसन अफ स्पोरसम्मको कुरा भयो। अब प्रोथ्यालस बन्यो। अब यो प्रोथ्यालस त बन्यो, यो प्रोथ्यालस कस्तो हुन्छ त भन्ने कुरा गऱ्यौँ भने प्रोथ्यालस, यो प्रोथ्यालस कस्तो हुन्छ त भनेर यसको मोर्फोलोजीको कुरा गऱ्यौँ भने चाहिँ कस्तो हुन्छ भन्दा यो प्रोथ्यालस के हुन्छ त भन्दाखेरि ग्रिन हुन्छ। के हुन्छ अरे? ग्रिन हुन्छ अरे, मल्टिसेलुलर हुन्छ, ठिक छ, मल्टिसेलुलर हुन्छ। त्यसपछि thick at middle, thick at MIDDLE middle but thins out towards के? टुवार्ड्स मिडलमा ठिक हुन्छ, टुवार्ड्स पेरिफेरी। त्यसपछि अनि यसको जस्ट जेनरल क्यारेक्टर्स चाहिँ यसो हेर्दा कस्तो हुन्छ? यस्तो हुन्छ भन्ने कुरा भइहाल्यो। अब के हुन्छ त? यो जुन यो प्रोथ्यालस छ नि, यो प्रोथ्यालस यसको यो एउटा माथि भनेको कता रिजन, कता एन्टेरियर साइडमा चाहिँ एउटा के हुन्छ अरे? डिप नोच प्रेजेन्ट हुन्छ अरे, डिप नोच प्रेजेन्ट हुन्छ। यसैलाई हामीले के भन्छौँ? ग्रोइङ पोइन्ट भन्छौँ। र यहाँनिर के पनि हुन्छ अरे त भन्दाखेरि फिमेल सेक्स अर्गान के? फिमेल सेक्स अर्गान के पनि हुन्छ? आर्केगोनिया हुन्छ, ठिक छ, ठिक छ। र पोस्टेरियर एन्डतिर चाहिँ के हुन्छ? राइजर्सहरू हुन्छ। र के हुन्छ? यहीँ यतै फेरि के पनि हुन्छ? एन्ड्रोसाइट सेल्सहरू पनि हुन्छ। एन्ड्रोसाइट सेल भनेको के? एन्थेरिडियम पनि हुन्छ। एन्थेरिडियम भनेको के? Male sex organs. यसरी के भयो? यहाँसम्म हाम्रो के भयो? असेक्सुअल। अब सेक्सुअलको रिप्रोडक्सनको कुरा गरौँ। सेक्सुअल रिप्रोडक्सनमा के हुनु पऱ्यो? मेल ग्यामेट र फिमेल ग्यामेट के हुनु पऱ्यो? फ्युज हुन पऱ्यो। सेक्सुअल रिप्रोडक्सनको कुरा गरौँ है। सेक्सुअल रिप्रोडक्सनमा अब हामीले के भन्यौँ? एन्थेरिडियम र आर्केगोनियम कहाँ हुन्छ अरे? प्रोथ्यालसमा हुन्छ अरे, ठिक छ। अब यसमा सुरुमा कुरा गरौँ एन्थेरिडियमको कुरा गरौँ है। एन्थेरिडियम कहाँ? यो प्रोथ्यालस छ भने यतापट्टि यो के हो? सेल लाइक स्ट्रक्चर। यहाँ के छ? एन्थेरिडियम छ। ओके ओके। ल, अब यसको स्ट्रक्चरको कुरा गर्दै गर्दा कस्तो हुन्छ त भन्दाखेरि यसरी रिङ लाइक स्ट्रक्चरमा हुन्छ अरे, दुईवटा रिङ हुन्छ अरे र माथिबाट चाहिँ वान अर दुईवटा क्याप्सुलले चाहिँ के गरेको हुन्छ? इन्क्लोज गरेको हुन्छ अरे। र भित्रपट्टि के छ? एन्ड्रोसाइट सेल्सहरू छ अरे। यो भएकोलाई फर्स्ट रिङ भन्नुपर्ने अरे, यसलाई सेकेन्ड रिङ भन्नुपर्ने अरे र माथिकोलाई के भन्नुपर्ने? क्याप सेल भन्नुपर्ने। यहाँ भित्रको के? एन्ड्रोसाइट मदर सेल। जब यो एन्ड्रोसाइट मदर सेल डिभाइड भएर एन्ड्रोसाइट सेल बनाउँछ अरे र यो एन्ड्रोसाइट सेल चाहिँ पछि डिभाइड भएर के बनाउने हो? के बनाउने हो यसले? एन्थेरोजोइड। के बनाउने हो यसले पछि चाहिँ? एन्थेरोजेटओआइडी, एन्थेरोजोइड। एन्थेरोजोइड चाहिँ यसमा कस्तो हुन्छ त भन्दाखेरि यस्तो स्पाइरल्ली कोइल हुन्छ, ठिक छ, र स्पाइरल्ली कोइल हुन्छ र के हुन्छ? मल्टिफ्ल्याक्जिलेटेड हुन्छ। के? एन्थेरोजोइड।
यो भयो हाम्रो के त भन्दाखेरि एन्थेरिडियम यो हुन्छ। अब डिएसेन्स कसरी हुन्छ त भन्दाखेरि सेम कुरा हो, सेम कुरा हो। योभन्दा पहिला मार्केन्सियाको जस्तै के हुन्छ, वाटर एब्जर्ब गर्छ, वाटर एब्जर्ब गरिसकेपछि स्वेलअप हुन्छ, फुल्लिन्छ, फुल्लेको कारणले के गर्छ, यसले प्रेसर एक्जर्ट गर्छ र प्रेसरले गर्दा चाहिँ यसको ज्याकेट वाल के हुन्छ, फुट्छ। र ज्याकेट वाल फुट्छ, कहाँबाट फुट्छ त भन्दाखेरि यो माथिको क्याप रिजन यहाँबाट के हुन्छ, फुट्छ। यो बाहिरको यो अरू केही होइन, ज्याकेट वालै हो है। ज्याकेट वाल फुट्छ कहाँ, कताबाट, क्याप रिजनबाट ज्याकेट वाल फुट्छ। यसरी हाम्रो के भयो, यो चाहिँ मेल रिप्रोडक्टिभ जस्तो एन्थेरिडियम। अब आर्केगोनियोफोरको कुरा गर्दा आर्केगोनियम 2 नम्बरमा आर्केगोनियम कहाँ हुन्छ भने यो अरे यो प्रोथ्यालस कहाँ हुन्छ भने यहाँ हुन्छ होइन, यहाँ हुन्छ, ठिक छ, ठिक छ। अब यसको स्ट्रक्चर गराउँदा कस्तो हुन्छ त भन्दाखेरि यस्तो हुन्छ, एउटा नेक, एउटा एक्सेल हुन्छ, एउटा भिसिसी हुन्छ र यहाँ क्याप्सेल हुन्छ र चाहिँ के हुन्छ त भन्दाखेरि बाइन्युक्लिएट सिङ्गल के हुन्छ, एनसिसी भइहाल्यो। यसलाई भेन्टर रिजन भन्छन्, यसलाई ऊ भन्छन्। र यहाँबाट यस्तो यो चाहिँ के हो, सेल हो है, यहाँबाट सेल छ भनेर देखाएको मात्र हो है, अरू केही होइन है, ठिक छ। यसको आफ्नो सेल चाहिँ अथवा ज्याकेट वाल जुन उता हाम्रो थियो योभन्दा अगाडि मार्केन्सियामा, यसमा चाहिँ के हुन्न, छैन। र त्यसपछि अब यसमा के छ, यो के हो, यो एक्सेल हो, के हो, एक्सेल हो, के हो, यो एक्सेल हो, यो के हो, भिसिसी भेन्टर क्यानल सेल हामीलाई थाहा नि त, यसलाई के भन्छ, भेन्टर भन्छ। र यसलाई यतिलाई चाहिँ के भन्छ, नेक भन्छ। र यो चाहिँ के हो, क्याप्सेल हो, क्याप्सेल हो, ठिक छ, ठिक छ। अब यसमा चाहिँ नेक क्यानल सेल के हुने छ, सिङ्गल हुने छ र के हुने छ, बाइन्युक्लिएटेड हुने छ भन्ने कुरा थाहा पाइयो, ठिक छ। ल यति भइसकेपछि के भयो, फिमेलको स्ट्रक्चरको कुरा गरियो होइन। अब यसमा डिएसेन्स अथवा कसरी हुन्छ त भन्ने कुरा के हुन्छ, यसमा नि सेम प्रोसेस हो। भिसिसी र एनसिसी के हुन्छ, डिसइन्टिग्रेट हुन्छ। डिसइन्टिग्रेट भएर के भन्छ, म्युसिलेज बन्छ। म्युसिलेज के गर्छ त, म्युसिलेज बन्छ, म्युसिलेजले वाटर एब्जर्ब गर्छ, स्वेलअप हुन्छ र के गर्छ, यहाँ एक्जर्ट प्रेसर क्रिएट गर्छ होइन। प्रेसरले गर्दा यो क्याप्सेल के हुन्छ, यो क्याप्सेल ब्रस्ट हुन्छ र यहाँ के हुन्छ, पाथवे बन्छ। कहाँसम्मको लागि, एक सेलसम्मको लागि, जहाँबाट के हुन्छ, थाउजन्ड अफ स्पोर के अरे एन्ड्रोसाइट सेल्सहरू जान्छ। कसरी जान्छ, कसरी जान्छ, कसरी जान्छ, आफै जाने त होइन, आफै त जाने हो, तर कसरी जान्छ त भन्दाखेरि मेल सेक्सुअल अर्गन अथवा अब मेलले चाहिँ के गर्छ त भन्दा के गर्छ, मेलले चाहिँ के गर्छ, मेल हो कि सरी फिमेलले चाहिँ के गर्छ, केमिकल सिक्रेट गर्छ। कुन केमिकल, म्यालिक एसिड र सुक्रोज सेक्रेट गर्छ। र त्यो म्यालिक एसिड र सुक्रोज सेक्रेटले के, त्यसले के गर्छ, सेक्रेसनले के गर्छ त भन्दाखेरि मेललाई आफूतिर एट्र्याक्ट गर्ने काम गर्छ, जसले गर्दा के मेलहरू सब मेल अथवा ऊ जति सबै केमा गएर बस्छन्, आर्किगोनियम अथवा जहाँ त्यहाँ यो छ त्यहाँ गएर बस्छन्। र त्यसपछि के हुन्छ, नम्बर अफ एन्थेरोजोइड्स चाहिँ भित्र छिर्छ र त्यहाँमध्ये कुनै एउटा, यसमा त कस्तो हुने हो, यस्तो हुन्छ नि त यहाँ। अब यहाँ सबै डिसइन्टिग्रेट भएर त यो मात्र कुनै एउटा जान्छ, यससित फ्युज हुन्छ र के भन्छ, जाइगोट बन्छ। त्यसपछि के भन्छ, जाइगोट बन्छ, ठिक छ, ठिक छ नि। ल ठिक छ, दुईवटा फ्युज हुन्छ, जाइगोट बन्छ, ठिक छ है। अब के, अब त्यसपछि के, अब इम्ब्रोयो डेभलपमेन्ट कसरी हुन्छ त भन्ने कुरा होइन। जुन यो जाइगोट छ, यो जाइगोट केमा डेभलप हुन्छ, के हुन्छ अरे त भन्दा डिभाइड हुन्छ अरे, दुईवटा सेल्स बन्छ अरे। के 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 बन्छ अरे, एउटा इपिबेसल, यसलाई इपिबेसल र के हाइपोबेसल, दुईवटा सेलमा डिभाइड हुन्छ अरे। अब फेरि यो फर्दर डिभाइड रिडिभाइड हुन्छ अरे, अनि के भन्छ अरे, अक्ट्यान्ट स्टेज भन्छ अरे। के अक्ट्यान्ट स्टेज भन्छ अरे। अक्ट्यान्ट स्टेज भनेको के त भन्दाखेरि चारवटा इपिबेसल र चारवटा हाइपोबेसल गरेर आठवटा, ओभरअल आठवटा सेल भएकोलाई हामीले के भन्ने, स्टेजलाई के भन्ने, अक्ट्यान्ट स्टेज भन्छ अरे। र यो अक्ट्यान्ट स्टेजमा पछि फेरि अझै रिडिभाइड भएर के भन्छ अरे, यङ के भन्छ, यङ स्पोरोफाइट बन्छ। के भन्छ, यङ स्पोरोफाइट बन्छ। कसरी बन्छ त भन्दाखेरि जुन यहाँका छन् चारवटा इपिबेसल, यो इपिबेसलले चाहिँ के बनाउँछ अरे त भन्दाखेरि सुट बनाउँछ अरे। सुट भनेको स्टेम र लिफ बनाउँछ अरे। र जुन चारवटा हाइपोबेसल छ यसले चाहिँ के बनाउँछ, फुट र रुट बनाउँछ अरे। अब यो यहाँ मैले यो प्रोथ्यालस कहाँबाट आयो त भन्ने कुरा गरेँ भने यो सबै भएको त कहाँ हो, यो सबै प्रोसेस भएको त प्रोथ्यालसमा हो नि त। यो के हो, यो प्रोथ्यालस हो, के हो, प्रोथ्यालस हो। र यहाँ चाहिँ के छ, फिमेल छ, फिमेल सेक्स अर्गान छ। र यो सबै हुने कुरा कहाँ हो, फिमेल सेक्स अर्गानमा हो भनेपछि ठिक छ। यसलाई हामीले के भन्ने, यङ स्पोरोफाइट, एसपी स्पोरोफाइट अब यति आइसकेपछि के भयो? अब यो पछि अझै फर्दर डेभलपमेन्ट हुन्छ र के भन्छ? नयाँ नयाँ के भन्छ? नयाँ प्लान्टमा डेभलप हुन्छ। यसरी के भयो? यसरी चाहिँ हाम्रो के भयो? फर्टिलाइजेसन पनि सकियो, सेक्सुअल रिप्रोडक्सन पनि सकियो। अब हामी जाऊँ केमा? अब हामी जाऊँ लाइफ साइकल। केमा जाऊँ अरे? अब लाइफ साइकलको कुरा गरौँ है। के को कुरा गरौँ? Life cycle. अब यसमा लाइफ साइकलको कुरा गर्दा के हुन्छ? अब यसमा के छ? अल्टरनेसन अफ जेनेरेसन त छ। के छ? अल्टरनेसन अफ जेनेरेसन त छ। अझ यस्तो तरिकाले छ कि जस्ट ग्यामेटोफाइटिक र स्पोरोफाइटिक जेनेरेसन दुइटै के छ? अल्टरनेसन अफ जेनेरेसनमा ग्यामेटोफाइटिक जेनेरेसन र स्पोरोफाइटिक जेनेरेसन दुवै ठ्याक्कै हाफ छ कि। हाफ छ भन्नुको मतलब कि दुइटै आधा आधा, अलमोस्ट आधा आधा छ। र यसमा अब त्यो कुरा गरौँ। अब ग्यामेटोफाइटिकबाट सुरु गरे नि भयो र केबाट? स्पोरोफाइटिक जेनेरेसनबाट सुरु गरे नि भयो। मैले कहाँबाट सुरु गरेँ त भन्दा स्पोरोफाइटिक जेनेरेसनबाट सुरु गरेँ है। स्पोरोफाइटिक जेनेरेसनबाट सुरु गरेँ भनेको कहाँबाट? जाइगोटबाट सुरु गरेँ, ठिक छ। यो जाइगोट हो होइन। अनि यो डिभाइड भएर के बनेको थियो? इपिबेसल र हाइपोबेसल बनेको थियो, ठिक छ। अनि यो इपिबेसल र hypobasal further divide and redivide भएर के बनेको थियो? अक्ट्यान्ट स्टेज बनेको थियो, ठिक छ। के बनेको थियो अरे? अक्ट्यान्ट स्टेज। र अक्ट्यान्टबाट के चारवटा उसले के बनाएको थियो? चारवटा इपिबेसलले के लिफ र स्टेम गराएको थियो भने चारवटा हाइपोबेसलले के फुट र रुट बनाएको थियो। र यो पछि केमा डेभलप भयो त? नयाँ नयाँ प्लान्टमै डेभलप भयो भन्ने कुरा भयो होइन, ठिक छ। ल, अनि त्यसपछि के थियो? र यो नयाँ प्लान्ट भयो। प्लान्ट अलि अलि भएन कि होइन, ऱ्याकिस भन्ने कुरा गरेको थियौँ हामीले। यस्तो लिफ हुन्छ यहाँ होइन। अनि त्यसपछि मैले यो एउटा लिफमा हेरेँ भने एउटा लिफ कस्तो हुन्छ? यस्तो हुन्छ। र यसको आइदर साइडमा के हुन्छ अरे? आइदर साइडमा के हुन्छ अरे? किडनी सेप स्ट्रक्चर हुन्छ अरे, जसले हामीले के भन्ने अरे? सोरस भन्ने अरे। यसलाई के भन्ने अरे? SORUS, sorus भन्ने अरे होइन। अब यसलाई मैले यो पर्ने गरेर काटेँ भने कस्तो देखिने रहेछ? कस्तो देखिने रहेछ त भन्दाखेरि कस्तो देखिने रहेछ? यस्तो देखिने रहेछ होइन। अनि यहाँ त के इन्डोसियमको कुरा भएको थियो होइन, ठिक छ। यहाँ चाहिँ के छ? सेल्सहरू छ, के छ? सेल्सहरू छ, ठिक छ। अनि यहाँ के छ? स्पोरेन्जियम छ, ठिक छ, स्पोरेन्जियम छ, ठिक छ। अनि यो के भयो? इन्डोसियम मेम्ब्रेनस स्ट्रक्चर इन्डोसियम भयो। यहाँ पनि के छ? मल्टिसेलुलर छ, यो प्लासेन्टा पनि, ठिक छ। अब यहाँबाट मैले के गरेँ? एउटा स्पोरेन्जियमलाई बाहिर निकालेर हेरेँ भने कस्तो देखिन्छ? यस्तो देखिन्छ, ठिक छ। अनि यतापट्टि के एनुलस हुन्छ। एनुलस भनेको कस्तो हुन्छ? थिक हुन्छ होइन, थिक हुन्छ र थिन हुन्छ। र यतापट्टि के स्टोमियम, भित्र के हुन्छ? स्पोर हुन्छ, ठिक छ, ठिक छ। अब यो स्पोर चाहिँ के हुन्छ? स्पोर के हुन्छ? स्पोर चाहिँ के हुन्छ? ग्यामेटोफाइटिक हुन्छ है। के हुन्छ? ग्यामेटोफाइटिक हुन्छ। अब यसपछि यहाँ त के स्पोर बाहिर निक्लिन्छ, ठिक छ। अब यो स्पोर पनि फेरि यो स्पोरबाट यस्तो जम्प ट्युब फर्म हुन्छ, ठिक छ। भित्रको साइटोप्लाज्मिक कन्टेन्ट नै बाहिर निक्लिने गरेर फुट्छ होइन, एक्जाइन लेयर फुट्छ र इन्टाइनसितै भित्रको साइटोप्लाज्मिक कन्टेन्ट बाहिर निक्लिन्छ। यो अब के हुन्छ? डिभाइड हुन्छ। के हुन्छ अरे? डिभाइड हुन्छ अरे। के हुन्छ अरे? डिभाइड हुन्छ र दुईवटा सेल बन्छ कि एउटा non green rhizoidal cell, rhizoidal cell र अर्को चाहिँ के? प्रोथ्यालियल सेल हुन्छ अरे, ठिक छ, ठिक छ। यसबाट के डेभलप हुन्छ? प्रोथ्यालस। के? प्रोथ्यालस। यो के? प्रोथ्यालस। के? प्रोथ्यालस डेभलप हुन्छ। र प्रोथ्यालसमा के हुन्छ? आर्किगोनियम पनि हुन्छ, एन्थेरिडियम पनि हुन्छ। के हुन्छ? आर्किगोनियम पनि हुन्छ, एन्थेरिडियम पनि हुन्छ। आर्किगोनियमबाट के हुन्छ? यहाँ एक्सेल हुन्छ, ठिक छ। अनि यसबाट चाहिँ के एन्थेरिडियममा यस्तो खालको स्ट्रक्चर, यहाँबाट के एन्थेरिडियम के हुन्छ? एन्थेरिडियम भयो यो। यहाँभित्र के हुन्छ? एन्थेरोइड सेल हुन्छ। यहाँबाट के एन्थेरोजोइड के हुन्छ? एन्थेरोजोइड कस्तो? स्पाइरली कोइल्ड र के मल्टिफ्ल्याक्जिलेटेड एन्थेरोजोइड डेभलप हुन्छ। यो र यो फ्युज हुन्छ र त्यसपछि बन्छ के? जाइगोट। त्यसपछि जाइगोट बन्छ, ठिक छ। र यो थियो कि overall life cycle. Life cycle, अब ओभरअल लाइफ साइकल यही हो, ठिक छ। अब यसैलाई हामीले के गर्ने हो? यसैलाई अलिकति ट्याच्च रूपमा अब यही फिगरमा जे जे देखिन्छ यसैलाई के गर्ने हो? डिस्क्राइब गर्ने हो। यति गरिसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो लाइफ साइकल पनि के हुन्छ? सकिन्छ। मैले कहाँबाट सुरु गरेँ? मैले कहाँबाट सुरु गरेँ त भन्दाखेरि मैले जाइगोटबाट सुरु गर्छु र त्यसपछि जाइगोटबाट सुरु गरेर यहीँ लिएरै टुङ्ग्याउँछु। किन यस्तो गरेको त भन्दाखेरि मैले यहाँ अल्टरनेसन अफ जेनेरेसन देखाउनको लागि हो है। यो सबै यति चाहिँ यान हुन्छ, अरू सबै के हुन्छ? यति चाहिँ टु एन हुन्छ। भनेपछि मैले कहाँबाट सुरु गरेँ? Sporophytic generation. Sporophytic कहाँबाट? जाइगोट। जाइगोट हुन्छ होइन, मेल र फिमेल फ्युज भइसकेपछि जाइगोट भयो। जाइगोट केमा डेभलप हुन्छ? यो माथिको के अरे? यो इपिबेसल अरे, इपिबेसल र तलको के? हाइपोबेसल, ठिक छ। हाइपोबेसल र इपिबेसल र हाइपोबेसल अझै फर्दर डिभाइड हुन्छ, डिभाइड रिडिभाइड हुन्छ, अक्टेन स्टेज भन्छ, आठवटा सेलको स्टेज, जसमा चारवटा इपिबेसल माथिको हुन्छ र चारवटा हाइपोबेसल तलको लागि होइन। इपिबेसल सेलले के डेभलप गर्छ अरे? सुट सिस्टम भनेको लिफ र स्टिमहरू, र हाइपोबेसलले के? रुट र फुट, ठिक छ। अनि यो पछि केमा? नयाँ प्लान्टलेटमा डेभलप हुन्छ, ठिक छ। ल, अब यो नयाँ प्लान्टलेटमा के हुन्छ? पिना। पिना भनेको के? पिना भनेको के? लिफलेट। लिफलेटमा के हुन्छ? भेन्ट्रल सर्फेसको जुन मिड रिबको वरिपरि के हुन्छ? किडनी सेप स्ट्रक्चर प्रेजेन्ट हुन्छ, जसलाई हामीले सोरस भन्ने। अब यो सोरस पनि गरेर काटियो भने कस्तो देखिन्छ? यस्तो देखिन्छ। सोरसलाई यसलाई हामीले के भन्छौँ? इन्डुसियम भन्छौँ। यसलाई के भन्छौँ हामीले? स्पोरेन्जियम भन्छौँ। SPORANGIUM sporangium भन्छौँ। र यहाँभित्र यो जहाँ एट्याच हुन्छ त्यसलाई चाहिँ भन्ने के? प्लासेन्टा। अब स्पोरेन्जियमलाई, एउटा स्पोरेन्जियमलाई बाहिर निकालेर यसो हेऱ्यौँ भने, स्पोरेन्जियमलाई मैले एउटा स्पोरेन्जियमलाई बाहिर निकालेर हेरेँ भने कस्तो देखिन्छ? यस्तो देखिन्छ। के हुन्छ? एउटा स्टल्क हुन्छ अनि एउटा ओभल लाइक स्ट्रक्चर हुन्छ, जसमा के हुन्छ? टु टाइप्स देख्न सकिन्छ हामीले, टु टाइप अफ वाल देख्न सकिन्छ। एउटा चाहिँ एनुलस भन्छौँ, जुन चाहिँ के छ? थिन छ, थिन त्यो के स्मलर छ र के छ? थिक छ। त्यसलाई हामीले के भन्ने? एनुलस भन्ने यो रिजनलाई। र जुन चाहिँ थिक छ र के छ? थिन छ भनेको लार्जर छ, थिन छ, त्यसलाई हामीले के भन्ने? स्टोमियम भन्ने। र भित्रपट्टि इनर दुइटा लेयरले के इन्क्लोज गरेको छ? A mass of spore mother cell. पहिला त के हुन्छ? स्पोर मदर सेल हुन्छ, अनि पछि बल्ल यसले यो के अरे मियोटिक डिभिजन गरेर के बन्ने हो? स्पोर बन्ने हो, ठिक छ। स्पोर अब यो कसरी बाहिर जर्मिनेसन हुन्छ त भन्दाखेरि के हुन्छ? यसले वाटर एब्जर्ब गर्छ। वाटर एब्जर्ब गरिसकेपछि स्वेल अप हुन्छ। के हुन्छ? के हुन्छ? स्वेल अप हुन्छ। स्वेल अप हुन्छ भनेको फुल्लिन्छ। स्वेल अप भइसकेपछि के हुन्छ? के हुन्छ त्यसपछि? स्वेल अप भइसकेपछि के हुन्छ? प्रेसर क्रिएट हुन्छ। प्रेसरले गर्दा यो के हुन्छ? ब्रस्ट हुन्छ। कताबाट ब्रस्ट हुन्छ? जता स्टोमियम, जता थिन वाल छ यताबाट ब्रस्ट हुन्छ र यो स्पोर्सहरूलाई चाहिँ के गर्छ? बाहिर लिबरेटिङ आउट the spores. स्पोर्सहरू सबै के हुन्छ? बाहिर खसाल्छ। बाहिर खसाल्छ भनेको बाहिर इन्भाइरोमेन्टमा। त्यसपछि के हुन्छ? यो स्पोर भयो, ठिक छ। यो स्पोर SPOR spore भयो भनेपछि अब यहाँबाट के सुरु भयो? एन सुरु भयो भनेपछि ग्यामेटोफाइटिक जेनेरेसन यहाँबाट सुरु भयो। स्पोर हुन्छ। स्पोर के हुन्छ? बाहिरको एक्जाइन र इन्टाइन लेयर हुन्छ के अरे, एक्जाइन सँगसँगै के हुन्छ? ब्रस्ट हुन्छ। ब्रस्ट हुन्छ भनिसकेपछि के हुन्छ? भित्रको इन्टाइन सँगसँगै प्रोटोप्लाज्मिक कन्टेन्ट पनि बाहिर एक्सपोज हुन्छ, जसलाई हामीले के भन्ने? जर्म ट्युब अथवा जर्म ट्युब सेल अथवा जर्म सेल जे भने नि त्यो भन्ने। र त्यसपछि के हुन्छ? त्यो चाहिँ डिभाइड हुन्छ मियोटिकल्ली, माइटोटिकल्ली सरी, र दुईवटा सेल बनाउँछ के? प्रोथ्यालियल सेल र rhizoidial cell. Rhizoidial cell non green हुन्छ र प्रोथ्यालियल सेल ग्रिन हुन्छ। यो राइजोइडियल सेलले फर्दर डेभलपमेन्ट भएर राइजोइड्स हुँदै रुट डेभलपमेन्ट गर्छ भने, राइजोइड्स डेभलप गर्छ भने प्रोथ्यालियल सेलले के गर्छ? प्रोथ्यालियल सेलले के गर्छ? प्रोथ्यालस डेभलप गर्छ। र यो प्रोथ्यालसको एन्टेरियर एन्डमा के हुन्छ? त्यो डिप नोचतिर अघि पनि कुरा गरेको के हुन्छ? आर्केगोनियम हुन्छ भने के पोस्टेरियर एन्डतिर के हुन्छ? एन्थेरिडियम हुन्छ। आर्केगोनियमले के बनाउँछ? आर्केगोनियमबाट के? एगसेल र यता एन्थेरिडियमबाट के यो के स्पाइरल्ली कोइल्ड मल्टिसेलुलर के एन्थेरोजोइड। यो र यो दुइटा कसरी हुन्छ? फ्युज हुन्छ। कसरी फ्युज, कसरी फर्टिलाइजेसन हुन्छ अरे? फिमेलले के सिक्रिट गर्छ? केमिकल। कुन chemical? Malic acid. Malic acid र म्यालिक एसिड प्लस के? सुक्रोज, SUCROSE sucrose. यो दुइटा केमिकल के गर्छ? सिक्रेट गर्छ, जसले गर्दा के गर्छ त? यो एन्थेरोजोइडलाई, कसलाई? यो एन्थेरोजोइडलाई चाहिँ आफूतिर एट्र्याक्ट गर्ने काम गर्छ र यो यहाँ जान्छ, फ्युज हुन्छ, के भन्छ?
जाइगोट बन्छ र यही प्रोसेस फेरि के हुन्छ? रिपिट हुन्छ। यही थियो सबै। जब यो मार्कन्सिया हामीले जानिसकेपछि, मार्कन्सिया थाहा भइसकेपछि ड्रायोप्टेरिक्स बुझ्न एकदम सजिलो छ, किनकि यहाँ पनि के हुन्छ? सेक्सुअल रिप्रोडक्सन सेम टाइपको हुन्छ, आर्किगोनियम एन्थेरिडियम नै हुन्छ सेक्सुअल अर्गान्सहरू पनि। यसरी गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ। त्यही भएर मार्कन्सिया चाहिँ थाहा छैन भने योभन्दा अगाडिको भिडियोमा मैले मार्कन्सियाको बारेमा एकदम राम्रोसित डिस्कस गरेको छु। त्यहाँ त्यो भिडियो हेर, त्यसपछि यो भिडियो हेर, एकदम मजाले बुझ्छौ कि मतलब दुईवटा के छ, अलिकति कनेक्टिङ टाइपको छ। कनेक्टिङ भनेर मोर्फोलोजी त डिफ्रेन्ट छ कि, तर सेक्सुअल रिप्रोडक्सन केही हदसम्म सेम छ यहाँ। त्यही भएर त्यो हेरेर यो हेर्दा चाहिँ के होला, अलिकति मच मोर बेनिफिटेड होला तिमीहरूलाई। र आजको लागि चाहिँ यति गरौँ लाइफ साइकलको लागि। अब यसपछि चाहिँ अब हामीले कि त जिम्नोस्पर्म कि त अब एन्जियोस्पर्मको फ्यामिलीहरू डिस्कस गर्छौँ। Till then, take care, thank you so much for watching, bye.